विजयलाई मैले चिसो खुवाउ न चिसो खुवाउ भनेर बल्ल चिसो दियो हैन, ल्याइदियो। सो हामी चाहिँ अब चिसो खान लागेको। उठ न छिटो।
हेलो गाइस, यो चाहिँ मेरो यस्तो घाउ छ। हिजो चाहिँ म लडेको थिएँ, यहाँ दाँत निहालेर हेर्नु गाइस।
सामान चाहिँ बल्ल बल्ल भेट्यो, हुन्छ कि हुँदैन है। पोहोर जाडो महिनामा सबै निकालेर राखेको, हराएछ कि सामान। के गर्दैन ल, हिँड हिँड हिँड। हामी चाहिँ फर्केको होइन। ए ए ए ए छोड
नउडाउने के
ल, कच्छिन गटे यिनीहरूले।
के पो भन्छ खै यता आँखा बन्द गर। के ग अभि?
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेँ हजुरहरूको माझमा होइन। अनि आज चाहिँ के भिडियो लिएर आएको छु भने होइन, आज चाहिँ विशेष त केही छैन, के छ हो है। अनि अब चाहिँ विजयलाई मैले चिसो खुवाउ न चिसो खुवाउ भनेर बल्ल चिसो दियो होइन, ल्याइदियो। सो हामी चाहिँ अब चिसो खान लागेको होइन। ओ काले उठ न,
म चाहिँ आफैले अघि भाग लगाएको।
उठ न छिटो, उठाइ छिटो छिटो न, उठ न हौ, छिटो न, हामी मात्रै खानु, छिटो उठ न। ओ काले ढोसे उठ न छिटो, अहिले नाटक नपऱ्यो नि, यो चिसो फेरि जिउमा ल्याइदिन्छु नि। पुकु लडेर होइन पुरै घाउ हेरि नसक्नु छ म त, फेरि घाउ हेर्नु न यस्तो डर लाग्छ नि, के भन्नु, राम्रोसँग चाहिँ हेर्दा छैन मैले, डर लाग्यो।
पहिले तिम्रो मम्मीले पठाउनु भएको
त मलाई एउटा देऊ न, यता आऊ त, यहाँ आऊ न, यहाँ यहाँ खै आऊ त, यहाँ अगाडि छिटो न, गुड गर्ल भनेर यहाँ त
एउटा दिने रे।
हेर न, हेर यहाँ राम्रोसँग आफू आफू खै यहाँ हेर त आफै, यस्तो भएको छ पुकुको चाहिँ पुरै यहाँ नाकमा हेर्नु त, नाकमा
दाँत पनि
म त दाँत पनि हेरेको छैन, डर लाग्छ।
हेर्नु त, यो दाँत हलाउँदा यो।
नै मलाई डर लाग्छ, मलाई देऊ न यो। यसो गाई विजय चाहिँ चिसो नखाने रे, हामीले चाहिँ खायौँ होइन। मेरो यो कपालको कलर चाहिँ भर्खर अलिअलि फेड हुँदै गइरहेको छैन, अब राम्रोसँग फेड भएपछि चाहिँ म अर्को कलर फेरि हाल्नेछु। अहिले चाहिँ यस्तै छ होइन, यति राम्रो। अब चाहिँ म मेकअप गर्छु है। नो मेकअपमा त साह्रो नराम्री छु नि म, नराम्री छु हो।
हेलो गाइस, यो चाहिँ मेरो यस्तो घाउ छ। हिजो चाहिँ म लडेको थिएँ, यहाँ दाँत निहालेर हेर्नु गाइस। है बाबा चाहिँ यहाँ सुतिरहनु भइरहेछ, मम्मी चाहिँ यहाँ भिडियो हेर्नु भइरहेछ। यो यस्तो भयो, यहाँ नाकमा पनि हेर्नु। यहाँ सानो है, यहाँ उठ चाहिँ ठुलो, यहाँ चाहिँ मम्मी ओठको त मिठो होइन, ओठको त ठिक भइसकेछ त। कस्तो भएर कस्तो पोल्छ।
आज चाहिँ होइन मलाई चाहिँ रोटी खान मन लाग्यो, त्यही भएर म चाहिँ यहाँ पिठो मुस्छु होइन। अनि आज बेलुका चाहिँ हामी रोटी खाने। गाइज अब हामी चाहिँ यसो चोकतिर जान लागेको होइन। भोलि चाहिँ मेरो ठुलो बाबा गाउँ जाने भन्नुभएको थियो, अनि मैले चाहिँ मम्मीको साडीहरू पठाइदिनु पर्यो भनेर सोचेको थिएँ। म जान भ्याउँदिनँ, इनड्राइभमा बहिनी पठाइदिनु पर्यो भनेर सोचिरहेको थिएँ होइन, पठाइदिउँ भनेर सोचिरहेको। तर अब ठुलो बाबा चाहिँ जानु हुँदैन रे भोलि। अब हेरौँ चोकतिर गएर, हामी चाहिँ चोकतिर यसो जान लागेको छौँ होइन। अनि चोकतिर गएर के के गर्छौँ हेर्दै गर्नु होला सबैजनाले है। हामी चाहिँ अब हिँड्न लागेको। सो
के के गर्ने?
ल सो गाइज हामी चाहिँ यहाँ जाँदैछौँ होइन, मेरो युट्युबको पैसा झिक्नुलाई। आज चाहिँ धेरै खुसी छु।
कहाँ जानुपर्ने?
एटिएममा
ए त्यसमा ब्याङ्कमै हाल्नुहुन्छ कि के हो?
ब्याङ्कमै हालिदिन्छु डाइरेक्ट। ब्याङ्कमा मेरो चाहिँ ग्लोबल उ गरेको थिएँ होइन, लिङ्क गरेको थिएँ। सो मेरो चाहिँ ग्लोबलमै आएको छ, तर ग्लोबलको एटिएममा चाहिँ जाँदैनौँ, त्यो चाहिँ अलिक टाढो छ, अर्कै बाटो झिक्छौँ होइन।
नाति जस्तो देख्छ मलाई त यो।
अँ उ त्यसलाई पनि समाउ है, यी बराबर हाल्दै। सो गाइज हामी चाहिँ जाँदैछौँ होइन मेडिकलमा। एकछिन एकछिन हिँड। नानीको औषधि गर्नलाई पहिला चाहिँ
लडेको
यो लडेर पुरै यस्तो ऊ भयो, यसको दबाई दिनु न।
खै खै कहाँ लौरेको यस्तो हेरेर कसो आँखै बिगारेर।
लडेको
कति भयो
हिजो
उमेर, कति वर्ष यो?
6 वर्ष।
7 वर्ष।
ओ 7, ठुलो भइसक्यो। हामीले घटाउनु पर्नु पाइँदैन। 7 इयर कति भन्छ? 7लाई कति भन्छ?
7
7लाई कति भन्छ इङ्ग्लिसमा?
इङ्ग्लिसमा 2।
ल यो त 7 इयर।
सरलाई 2 भन्छ।
7 इङ्ग्लिसबाट 7लाई 7।
के भन्छ? ए ल ल बढिया रहेछ। ऊ के गर्ने अहिले मलम मात्रै लाउने, अब एउटा सुई पनि लाउनु पर्ने हो, ढिलो भइसक्यो। हिजो कति बेला कहिले भयो यो
हिजो यस्तै बेला होला।
सुई लाउँ कि नलाउँ?
दाँत पनि हाल्दैछ।
5 वर्षभन्दा माथिकोलाई सुई लाउनु पर्छ होइन, लाउनु पाउँदैन होला। फेरि घरमा के भन्ने हजुर, अब मासु खाने कसरी त नि, ज्ञानी हुनु पर्दैन त
दाँत पनि हाल्दैछ।
मलम यो दागहरू यो
होइन। त्यो त पहिला घाउ निको बनाउने, घाउ निको भइसकेपछि अनि त्यो दाग बस्छ नि, त्यो दाग जाने मलम छुट्टै पाइन्छ पछि।
ए छुट्टै हो।
अब अहिले चाहिँ नि मलम लाउने, बेटाडिनले पुस्नुहोस्, मलम लगाइदिनुहोस्।
हुन्छ मलम दिनु।
अनि ऊ दिउँ कि नदिउँ भन्न खोजेँ मैले के, टिटी सुई लाउने कि नलाउने?
सुई टिटी सुई चाहिँ
मम्मी बिमारी।
6 वर्ष कटिस लाउनुपर्छ, फेरि फलामले घोच्या त होइन होइन, तैपनि अहिले लडेकोले पनि लाउँछन् क्या।
होइन,
ल सल्लाह गर्नुहोस् है। ल
सुई त पर्दैन होला। मलम मात्रै दिनु न।
ल एउटा बेटाडिन दिन्छु है, बेटाडिनले झोलले पुसेर मलम लगाइदिनु बिचरा नाकमा।
सुई पनि लाने, सुई पनि।
यतातिर चाहिँ सागहरू रहेछ, तर एक छाक पुग्ने खालको सागै छैन।
Monkey monkey.
हामी चाहिँ अब चाहिँ फ्यान बनाउन जाँदैछौँ होइन। मेरो फ्यान बनोस्, रातभरि हावा खान पाओस् मैले।
मम्मी यो हाम्रो म्याम हो नि।
म्याम हो? ए ल हिँड, अब भोलि हेरी नसक्नु भएर।
बाटोमा हेर कस्तो हेरेर मान्छेले।
यहाँको मान्छे तपाईँ हो?
म त होइन, आउँदै हुनुहुन्छ अरे।
होइन, आउँदै हुनुहुन्छ?
हजुर,
कहाँदेखि आउँदै हुनुहुन्छ?
यताबाट कता गयो?
ए
बस्नु नि बस्नु।
हुन्छ।
म एउटा टेप लाएँ, म एउटा टेप लाएँ।
हँ अहिले चाहिँ कसरी लाउँछ? यहाँको पसले दाइ नै कहाँ जानुभयो? कुरेको कुरेछौँ हामी चाहिँ। 5 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो, पसल मात्रै छोडेर कहाँ जानुभएछ? सामान पुर्याउन कि के लिन भन्दै हुनुहुन्थ्यो। यो मेरो फ्यानको एउटा उ नै हरायो कि त्यो हालिदिनु मिल्छ कि भनेर ल्याएको। हेर्नु त यो फिटा हो कि खै के हो?
फिता
उयो त्यहाँको एउटा कस्ने चाहिँ हराएको छ। बल्ल बल्ल दाइ चाहिँ आउनुभयो।
पछाडिको यहाँको
अँ हो त्यहाँको होला। ओ यहाँ जोड्नु। सामान चाहिँ बल्ल बल्ल भेट्यो, हुन्छ कि हुँदैन है।
हुन्छ।
पोहोर जाडो महिनामा सबै निकालेर राखेको हराएछ कि सामान। दाइले चाहिँ यहाँ हालिदिँदै हुनुहुन्छ। हो अबदेखि चाहिँ खोलेर राख्दिनँ।
यतिकै प्याक गरेर राख्नु।
ओ चल्यो चल्यो। ओ यहाँ माथि त केही बिग्रेको छैन नि है?
छैन
एकचोटि लडेको थियो कि केही भएको ए कति हो दाइ?
छैन, 150।
150। झोला त कहाँ पो राख्यो?
झोला
झोलामा। खै पर्स कान्छी?
छे 2000 त्यत्रो चाहिँदैन। चेन छ?
मम्मी 10 रुपियाँ 10 रुपियाँ 10।
है ल जाउँ। हाँ ल दिन्छु के?
उतानिर है, उतानिर 10 रुपियाँ है।
हाँ ल ल।
हामीले किनेको सामान
सो हामी चाहिँ बल्ल फ्यान बन्यो अनि हिँडेको होइन घरतिर। 150 रुपियाँ लाग्यो। ठिकै छ, अब आफूलाई चाहिएछ। हँ अँ के गर्दैन ल हिँड हिँड हिँड। हामी चाहिँ फर्केको होइन।
नकराउ न राणाको बाना।
काटो मेरो लिब। हामी फर्किँदा चाहिँ साँझ परेछ होइन।
होइन भर्खर बिहान भयो।
ओ ढल गर्न यो के हो?
हावामा रात पऱ्यो केही नगरी है।
केही नगरे भनौँ, कति धेरै काम गरिसक्यो, के को केही नगर्नु। कति धेरै काम गरेर दिन बित्यो मेरो।
कतिवटा जङ्गल माऱ्यो होला।
जङ्गल मार्नै पर्दैन नि।
अब हेर्नु नि भाउजू फोहोरमा के भयो यो?
ए ए ए ए छोडिदियो
नउडाउने के घरमा लगौँ
ल, कच्छिन कष्ट यिनीहरूले यहाँ पऱ्यो भेटेर ल हिँड हिँड बोकेर हिँड।
फेरि नचाप भनेको नडौडे।
के गर्ने त घरमा त? के भने रे?
ल मेरो पऱ्यो मेरो पऱ्यो भनेर तल दुईजना मात्रै बसेर अनि साथी चाहिँले चाहिँ भन न भन न भन्दा रहेछ। ल मेरो पऱ्यो जति पुग्यो यता आउँछ त्यति ल। अनि पुकुलाई भनेको त नाटक गरेको होला खुट्टा दुखेको अरे म त हाँसिदिएर। अर्काको पऱ्यो
मान्छेको परेवा बोकेर हिँड्दो रहेछ यिनीहरू।
ल मेरो परिवार ल मेरो परिवार भनेर त्यसरी काङ्गु भन्दो रहेछ बिचरा।
मान्छेले पालेको परेवा रहेछ, के गरेर उता फुट्केर त्यहाँ पुगेछ यिनीहरूले।
फुट्केर फुत्केर हो फुत्केर के फुस्केर के फुत्केर भने के हो फुट्केर।
यहाँ परेवाको खुट्टा दुख्यो अरे पल्टाएर ल्याइदिनु।
बुझि भइहाल्यो नि, बुझिहाल्यो त।
म त बुझ्दैन त्यस्तो फुट्केर मैले बुझेको
सो गाइज अब चाहिँ हामीले खानासाना सबै खाइसक्यो होइन। अनि अब चाहिँ म पुकुको घाउ सफा गरिदिन लागेको छु होइन। काले हो तिमीले गरिदेऊ न सफा घाउ।
के
घाउ सफा गरिदेऊ न, मलाई डर लाग्छ कि
कसरी गर्ने?
घाउ सफा गर्ने।
के हालेर?
खै
यो हालेर हो।
यसले सफा गर्ने? अलि यता आइज, यसले कपाल सपाल तान्छ अहिले।
मलाई चाहिँ डर लाग्छ, मलाई चाहिँ एकदम डर लाग्छ, त्यही भएर
लाग्नुपर्ने डर लाग्ने भए त
मलाई डर लाग्छ नि त घाउ हेर्नु।
मलाई चाहिँ कस्तो पोल्छ मम्मी, पोल्छ भनिरहेछ है।
केले पोल्छ?
दुइटाले
त्यसले होइन, पहिला यसले सफा गरेर अनि मलम दल्ने हो।
यसले सफा गर्ने हो भन्दा अँ भन्छ, अहिले पड्याङ पड्याङ गालामा दिन्छ नि।
लु देऊ त।
नाटक गर्नु भइरहेछ।
अलि यता आइज भने के तँलाई? एकछिन त्यो फ्यान बन्द
यहाँ पुकुको चाहिँ घाउ सफा गरिदिन लागेको छ होइन।
ननिकाल न,
मलाई चाहिँ डर लाग्छ एकदम घाउ देखेर।
अलिकति
पहना खोइ यस्तो गर,
पोल्यो,
पोल्छ त अब के अन्त।
अलिकति पुस्ने न, धेरै भयो, पुस्नु न।
अब पुस्ने त हो नि, अब धेरै भएको छैन खोइ। यसले सर्ल लाउने अनि अर्कोले सुट्ट पुस्ने। आँखा बन्द गर। अब आयो त भइहाल्छ नि छोरी।
तर बेसी गरी यस्तो गर्नु।
खै कहाँ भिजेकै छैन, कहाँ सफा गर्छ त अनि? कस्तो रहेछ, भिजेकै छैन अहिले पुस्ने पो भन्छ। खै यता आँखा बन्द गर। के को अबि यसले सफा गर्न नदिने भयो।
भयो,
हुन्छ यता फर्क, त्यहाँ नगर्ने माथिपट्टि गर्ने, यता यता माथि गर्ने।
यहाँ यहाँ नगर्ने, तल नगर्नु,
ल कि आँखा बन्द गर न,
बिस्तारै बिस्तारै
बिस्तारै त छोइरहेको छु त अनि। एउटा कपालले नि दुख्यो भने यता फर्क नै, उता उता होइन। अनि फेरि घाउ दाग बस्छ है छोरी, भोलि पर्सि तेरो अनुहारै यस्तो टाटेपाटे देख्छ नि, थाहा हुन्छ। यता फर्क नि छोरी, सफा गर्नु परेन, निको हुनु परेन।
नगर्ने भनेन।
यहाँ थोरै छ, थोरै यहाँनिर।
भयो,
कहाँ कहाँ छ अरू ठाउँमा?
यहाँ चाहिँ
अब
ए पुस्नु परेन
रगत जस्तै भयो।
त्यो रगत जस्तै औषधि नै। खै पुसौँ
पुसेर ओर्लाउने त्यसमा, यसमा छैन है नाटक नपर, पुस्ने मात्रै हो त्यसले।
अहिले यति छुँदै आथा आथा भन्दा त
कति बेस गरेँ,
बिस्तारै गर्नु
छुँदै कपासले मात्रै छोइरहेछ अहिले।
माफी गर्छु।
ल, त्यो आफै गरोस्।
लु
पुस,
पुस छोला है छोला। खै खै सुक्न लागिसक्यो, खै सुकिसक्यो,
घाउमा चाहिँ लाउँदैन।
सुकेपछि अनि मलम दल्ने।
सुकिसक्यो के? यसरी तान्नु परेन, यसरी नाटक पार्छ गरेर।
खै
ल अब मलम लाउने, मलम सुकेपछि।
ऐनामा चाहिँ के हेरे फेरि?
पोल्दैन यसले, केही हुँदैन,
खै
केही हुँदैन, बिस्तारै
अनि सबै ठाउँ लाउनु परेन, यता फर्कन उता उता फर्किने। बिस्तारै गर्छु। ल ल ल मेरो ज्ञानी छोरी यता फर्क त, माथिपट्टि भइसक्यो, तल मात्रै। यता गर, मिल्छ? नजान मान्छेले हाँसेर बस्छ साले। यस्तो भएर रहेछ जाँटे कुकुर्नीलाई अलि बेलामा लानु छैन। त्यही राति लगेर गर्ने के चाहिँ जान्छ तेरो 300 रुपियाँ ट्याक्सी भाडा, 200-300 औषधि जान्थ्यो जाँटी। यता फर्कन, त्यहाँ त लाउनु पऱ्यो नि त नि। कस्तो
यति धेरै लाग्यो
कस्तो यति धेरै लायो भन्छ।
भयो।
खै हातमा लगाइदिन्छ अब।
सुत त ल।
राम्रो चाहिँ एउटा यो चाहिँ ल्याऊ यता।
यो ठिक छ फेरि।
यस्तो भएको छ,
किन निकालेको यो आइफोनको चार्जर? कुन चाहिँ हो?
के भयो के भयो,
हे भगवान्, होइन छोरी
किन भगवान् पुकारेको?
मोबाइल खै
भोलि पर्सि ठुलो भएर हेर न, चकचक गरेर लडेर के भएर रहेछ तेरो भनेर। आराम गर ल,
खै बाबा ल कसरी हो?
लगु
ल होइन।
तेरो मम्मीले देखाउनु पनि परेन हामीलाई। ल
सो गाइज,
अनि तपाईँ कसरी खोले?
पुकुको चाहिँ औषधिहरू गऱ्यो होइन।
तलमा देखाएर।
अब चाहिँ हामी सुतेको सबैजनालाई यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहेँ होइन। अर्को भ्लगमा फेरि भेटौँला। सबैजनालाई बाई बाई, टेक केयर।